क्रिस्चियनहरूलाई चाहिँ तपाईँको हत्या गरौँ होइन, क्रिस्चियनहरूलाई देश निकाला गरौँ कसैले भनेको छ? उहाँहरू चाहिँ ओ राम श्याम कृष्ण बुद्ध इत्यादि होइन, शिव भन्नै हुँदैन है, त्यता फर्किनै हुँदैन, तिनीहरू त शैतान हुन् भन्नुहुन्छ। त्यो धर्मनिरपेक्षता यहाँकाले बुझ्दै बुझेका छैनन्। धर्मनिरपेक्ष भनेको त्यस्तो अवस्था हो। अहिले नेपालमा सापेक्ष, अहिले पनि सापेक्ष छ।
छ नि छ नेपाल।
यस्तोलाई भन्छ pseudo secularism. Nepal is not in full secularism. मलाई मर्न डर छैन, सत्य कुरा त यही हो। त्यसमा जुन देशमा जनताले बुझ्दैनन् त्यहाँनिर हामी जस्तो मान्छेले भनी चाहिँ रहनुपर्छ, कुनै दिन बुझ्ने दिन आउँछ। मैले भन्न खोजेको यसो हो त्यसो होइन साथी हो, ल कसैको चित्त दुखेछ भने म माफी चाहन्छु नि त भन्ने कुरो स्वागत नेपालले ठिकै भनौँ भन्छन् यी न्यायाधीशहरू। यो 2-4 दिन अगाडि मात्रै फेरि अरू 10 लाख लिनुभयो अस्ति भर्खरै। प्रश्न देखिन्छ नि त्यहाँभित्र त, त्योभन्दा अरू प्रश्न हुने बाँकी ठाउँै छैन। यति प्रश्न भएर आइसकेपछि दिने र लिनेले कुरा भनिसकेपछि त सकियो। मलाई भन्नुपर्छ कसैले दौरा सुरुवाल लगा, तिलक लगा, यो घाँटीमा तपाईँको तुलसीको माला छ होइन, यो श्रीकृष्ण प्रणामी धर्म मान्ने मान्छे हो म, यो मेरो भइरहन्छ त सधैँ। अनि मैले यो भन्दै प्रचार गर्दै हिँड्ने। धर्मको आवरणमा राजनीति गर्नेहरू त पहिलो कुरो राजनीतिजीवीहरू जो छन् यिनीहरू आफैमा अपराधीहरूको झुन्ड हो भन्दा भित्र मनमा चसक्क पर्छ। सत्य कुरो बताइदियो भने त चसक्क हुन्छ। जनजातिको छोरो भएकै कारणले पेलेको छ पेलेको छ गरेको होइन शेरबहादुर तामाङलाई। गडबड गर्ने जति नेता उनकै नेता, किनभने समाचार पढ्दा पढ्दै केही रिपोर्ट गर्दाखेरि मिस्टेक भयो भने बीबीसीप्रति संसारको सबभन्दा धेरै विश्वास किन छ? विश्वासिलो माध्यम, किनभने उसले सबभन्दा धेरै माफी माग्ने संस्थै बीबीसी हो। यस्तै बोल्ने अरूलाई चाहिँ पक्राउ गरिएको छ एउटा भने संस्कृति मन्त्री भइसकेको मान्छेले यो खालको अभिव्यक्ति जुन वाक्य उहाँले प्रयोग गर्नुभएको छ त्यो वाक्य सर्वथा गैर कानुनी वाक्य छ। त्यो वाक्य हेर्ने हो भने।
सर यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
तपाईँ यसै पनि निर्भीकतापूर्वक विश्लेषण गर्नुहुन्छ, ताली र गालीको प्रवाह नगरिकन जे हो यथार्थ जे हो सत्य त्यही बोल्नुहुन्छ। यसकारण पनि यहाँसँग हामी बारम्बार जिज्ञासा राख्न आउने गर्छौँ। पछिल्लो समय संस्कृति मन्त्री पर्यटन मन्त्री सुदन किराँतीको अभिव्यक्तिलाई लिएर हिन्दू धर्मसँग जोडिएका केही आस्थासँग जोडिएका केही राजनीतिमा जोडिएका व्यक्तिहरूले यो पादरीले बोल्ने भाषा बोले, यो स्वभावको यो अभिव्यक्ति दिने व्यक्तिले मन्त्रालयको प्रतिनिधित्व गर्न सक्दैन, आम नेपालीको प्रतिनिधित्व गर्न सक्दैन, यसकारण उनले राजीनामा दिनुपर्छ भन्ने कुरा पनि आएको छ। यसको दबाब मन्त्रालय स्वयंले थेग्न नसक्ने अवस्था छ भन्ने कुरा पनि सुन्न थालिएको छ र प्रधानमन्त्री प्रचण्डले पनि फरक निर्णय लिन्छन् कि भन्ने आशयका आशंकाहरू पनि हुन थालेका छन्। यस पृष्ठभूमिबाट प्रवेश गरौँ न। तपाईँ एकातर्फ विज्ञानलाई बढी विश्वास गर्नुहुन्छ, अर्कोतर्फ तपाईँ अध्यात्मसँग पनि कहीँ कतै आस्था राख्ने मान्छे, तपाईँको धारणा यस विषयमा के हुन जान्छ?
पहिलो कुरा चाहिँ संस्कृति मन्त्री सुदन किराँतीज्यूले जे बोल्नुभयो नि त्यो वाक्य मात्रै हेर्ने हो भने, त्यहाँ प्रयुक्त शब्दको सिलसिला मात्रै हेर्ने हो भने त्यही कुरा तपाईँ र मैले बोलेको भए अहिले तपाईँ र मेरो हातमा हत्कडी हुने थियो। र यस्तो बोल्ने अरूहरूलाई योभन्दा पहिला पत्रकारहरूलाई पनि, जनसामान्यलाई पनि र भीम उपाध्यायज्यूलाई पनि पक्राउ गरिएको थियो। सामाजिक धार्मिक तपाईँको चाहिँ विद्वेष फैलाउने प्रयत्नले बोलिएको भनेर यस्तै बोल्ने अरूलाई चाहिँ पक्राउ गरिएको छ एउटा। तर मेरो बुझाइ के छ भने संस्कृति मन्त्री भइसकेको मान्छेले यो खालको अभिव्यक्ति जुन वाक्य उहाँले प्रयोग गर्नुभएको छ त्यो वाक्य सर्वथा उहाँको आशय फरक होला तर गैर कानुनी वाक्य छ। त्यो वाक्य हेर्ने हो भने अब अघि आध्यात्मिक कुरा गर्नुभएको छ नि, आध्यात्मिक दृष्टिले म उहाँले यसो भनेकै कारणले उहाँहरूले लडाइँ लड्नुभयो, हामीसँग चाहिँ क्रिस्चियनहरूले लडाइँ लडे भन्दैमा हामीले लडाइँ लड्न जरुरी छैन। हिन्दूहरूले चाहिँ यो कसैले यस्तो अभिव्यक्ति दियो भन्ने बित्तिकै भत्किने ढल्ने सकिने होइन। वैदिक सनातन परम्परा भनेको
एउटा धर्ममाथि प्रहार गरिन्छ भनेदेखि त्यो पनि गैर कानुनी हो, गैर कानुनी काम गर्नु भनेको राज्य विरुद्धको अपराध हो, राज्य विरुद्धको अपराध गर्नु भनेको देशद्रोह हो, देशद्रोहीलाई जेल हालिन्छ भन्नेसँग मन्त्रीको अभिव्यक्ति जोडिएर आएको देखिन्छ। संविधानले सबै धार्मिक सम्प्रदायहरूलाई सम्मानपूर्वक बाँच्ने हक दिएको छ, क्रिस्चियनहरूमाथि चाहिँ लगातार प्रहार भए भन्ने उहाँको अभिव्यक्तिलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो वातावरण हो होइन, या त्यो अभिव्यक्ति नै फरक आशयबाट आएको हो?
होइन, उहाँले धार्मिक सद्भाव भड्काउने काम गर्नुभयो। उहाँभन्दा पहिला क्रिस्चियनहरूलाई चाहिँ तपाईँको हत्या गरौँ होइन, क्रिस्चियनहरूलाई देश निकाला गरौँ कसैले भनेको छ? हामीले नै हिन्दू राष्ट्र हुँदा पनि क्रिस्चियनहरूलाई नेपालमा धार्मिक अभ्यासहरू गर्न नदिएको हो र ऊ त्यहाँ परतिर राजाको दरबार थियो, अलि ओरतिर दरबारकै ढोकै अगाडि मस्जिद थियो त, गुम्बा थिए त, चर्चहरू पहिला पनि थिए त, होइन र? आफैले भन्नुभएको छ हामी हिन्दू विरुद्ध नेपालमा लडाइँ लडिरहेका थियौँ र विजय प्राप्त गर्दै आइरहेका छौँ भनेर त भन्नुभएको छ त, सबै त सुन्नुभयो होला। त्यसको एउटा मात्रै वाक्य सुन्ने हो भने फरक हुन्छ, सबै सुन्ने हो भने चाहिँ हिन्दुत्वको विरुद्धमा लडाइँ भित्रभित्रै लडिरहनु भएको थियो र अहिले विजय प्राप्त गर्दै गरेका छौँ भनेर आफैले भन्नुभएको छ। अब अर्को कुरा, म चाहिँ नेपालको कानुनले सबैलाई धार्मिक स्वतन्त्रता दिएको छ यो मान्छु, तर यसरी अहिले सुदन किरातीज्यूले जस्तो युद्ध छेड्ने अधिकार दिएको छैन। उहाँ युद्ध लड्दै हुनुहुँदो रहेछ, उहाँले आफै भन्नुभएको छ, होइन र? हो, यस्तो चाहिँ क्रिस्चियनले पनि गर्न पाइँदैन, हिन्दूले पनि गर्न पाइँदैन, कसैले पाइँदैन।
अब यसलाई अलिकति
यहाँ त पहिला त क्रिस्चियन भन्ने त यो भूमिमा छँदै थिएन नि त। बिस्तारै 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 हामीले नै वातावरण बनाउँदै लगेर अनि चर्च खोल्न दिएको, क्रिस्चियन धर्म पनि मान्न दिएको, अर्कालाई जबरजस्ती परिवर्तन नगरेर मात्रै नै भनेको हो, होइन र? अनि आक्रमण गरेको गरे गरेको भए यस्तो हुन्थ्यो? कुन आन्दोलन तपाईँको नेपालमा धर्मनिरपेक्ष संविधानमा राख्नुपर्छ भनेर आन्दोलन भएको थियो? संविधानमा लेखिँदैछ भन्ने पनि थाहा थिएन आन्दोलन दललाई पनि। उहाँहरूले नेपालमा क्रिस्चियनले आन्दोलन लडाएको थियो? नेपालमा थिएन नि। तर सबै दलहरूले राखिदिए त भनेको हो।
तर यसरी यो
त्यो आक्रमण हो कि धर्मनिरपेक्षताको आन्दोलनमा मागै नउठिकन तपाईँले कुनै पनि दलको पहिलाको भाषण सुन्नुहोस्, यो आन्दोलन सफल हुनुभन्दा पहिलाको कहीँ भेट्नुहुन्न। कुनै पनि दलको डकुमेन्ट हेर्नुहोस्, त्यहाँ तपाईँले भेट्नुहुन्न।
सर अब अलिकति यहाँले धर्मनिरपेक्षतासँग जोडेर आन्दोलनको माग पनि थिएन भन्ने विषयसँग जोडेर जो अभिव्यक्ति दिनुभयो, प्रजातान्त्रिक गणतान्त्रिक या अलिकति परिष्कृत देशहरू अहिले आधुनिक राजनीतिक उसमा जाँदैछन्, ती देशहरूको अभ्यास अझ पुरानै देश मुस्लिमहरूको देश टर्की, त्यहाँ पनि धर्मनिरपेक्ष मुलुक हो।
अनि राखिदिएको त
यद्यपि त्यहाँ 100% त नभनौँ, अधिकांश मुसलमानहरू छन् जति नेपालमा हिन्दूहरू छन्, तर पनि धर्मनिरपेक्ष राष्ट्र हो नि। जस्तो इन्डिया पनि धर्मनिरपेक्ष हो, चिनले धर्म नै मान्दैन, अमेरिका पनि इसाई धर्म मान्ने राष्ट्र त सम्भवतः होइन जस्तो लाग्छ। यसकारण यो हिन्दू राष्ट्र नै हुँदाखेरि तात्विक अर्थ त्यत्रो ठुलो परिहाल्ने र हिन्दू राष्ट्र नहुँदैमा यहाँले हामीले भने जस्तो क्रिस्चियन धर्मको चाहिँ प्रचार या धर्मान्तरण चाहिँ व्यापक रूपमा हुने त्यो पनि होइन होला नि।
मैले होइन अघि अमेरिकाको कुराहरू, अमेरिकाको राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो भ्रमण कहाँ गर्छ? भ्याटिकन सिटीमा गर्छ, पोपसँग आशीर्वाद लिन, होइन? बेलायतको प्रधानमन्त्री निर्वाचित हुने बित्तिकै कहाँ जान्छ? त्यो भ्याटिकन सिटी जान्छ, पोपसँग आशीर्वाद लिन।
तर यसपालिको प्रधानमन्त्री अपवाद।
अब त्यस्तो अमेरिकामा पनि अहिलेसम्म दुईजना मात्रै गएको छैनन्। टर्की सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुकमध्येको एक हो, तर धर्मनिरपेक्ष भनेर टर्कीले केलाई बुझेको छ, यहाँका नेताले केलाई बुझेका छन्? टर्कीले एउटा कुरा बुझेको छ कि धर्मनिरपेक्ष भनेको धार्मिक गुरुहरूले संसदले गरेको निर्णयलाई, बनाएको कानुनलाई बदर गर्न नसक्ने, सरकारले गरेको निर्णयलाई खारेज गर्न नसक्ने, अदालतले गरेको फैसलालाई धार्मिक गुरुले चुनौती दिएर शून्य घोषणा गर्न नसक्ने सिद्धान्त भनेको धार्मिक गुरुको अधिकार र राजनीतिक नेताको अधिकार फरक फरक हो। अफिसियल स्टेट चर्च भन्ने आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले अदालतको फैसलालाई, सरकारको निर्णयलाई र संसदको उसले बनाएको कानुनलाई खारेज गर्न सक्ने अधिकार छ भने त्यो धर्मसापेक्ष देश हो। जुन देशमा धर्मगुरुलाई त्यो अधिकार हुँदैन हो त्यो निरपेक्ष देश हो।
अनि त्यसो भए नेपालमा हिन्दू धर्मसँग जोडेर राजनीति चाहिँ किन उदाउँछ?
अब एकैछिन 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 आउँदैछु हेर्नु त। त्यो सबभन्दा पुरानो इस्लाम कन्ट्री, सबभन्दा पुरानो मध्येको धर्म निरपेक्ष राष्ट्र टर्की किन भयो भने त्यहाँ धर्मगुरुले जहिल्यै पनि सरकारले गरेको निर्णय बदर गरेको गरे गरेर हैरान गरायो, अदालतले गरेको निर्णय खारेज गरेको गरै गर्यो, संसदले बनाएको कानुनलाई उसले चाहिँ शून्य घोषणा गरिदियो धर्मगुरुले, आधिकारिक राजकीय मस्जिदले। नेपालमा नेपालको राजगुरुले वा पशुपतिको मूल भट्टले अदालतले गरेको निर्णय खारेज गरेको सुन्नु भएको छ अहिलेसम्म? पञ्चायतमा गर्थ्यो? गर्दैन थियो।
तर राजनीतिक प्रभाव चाहिँ देखिन्छ नि,
हो, यसैले पञ्चायतमै हामी निरपेक्ष थियौँ, पञ्चायतकालमै निरपेक्ष थियौँ। जुन देशमा अरू निरपेक्ष भएका देशहरूले जस्तो रसाले आफूले धर्मनिरपेक्ष भन्छ भयो, तर हाम्रो गीता अनुवाद गरेर बेच्न दियो, भक्तिवेदान्त स्वामी प्रभुपादलाई जेल हाले त किन? निरपेक्ष संविधानमा लेख्दा। अब अर्को पनि यहाँलाई बताउँ, धर्मनिरपेक्ष घोषणा भइसकेका देशहरू फेरि धर्म सापेक्षतामा फर्किए त, मदागास्कर फर्किए त। रेजा पालवीको समयमा तपाईँको चाहिँ निरपेक्ष भइसकेको राष्ट्र फेरि धर्मसापेक्षमा गयो त इरान, होइन र? भनेको धर्मनिरपेक्षता यहाँकाले बुझ्दै बुझेका छैनन्। धर्मनिरपेक्ष भनेको त्यस्तो अवस्था हो जहाँ धर्मगुरुले सरकारको निर्णयलाई बदर गराउन सक्दैन, सापेक्षमा चाहिँ सक्छ। तर हामी पञ्चायतमा पनि धर्मगुरुले, राजगुरुले, पशुपतिको मूलभट्टले अदालतको निर्णय, सरकारको निर्णयलाई बदर गराउन सक्दैन थियो भनेको त्यति बेला हामी निरपेक्ष थियौँ। हिन्दुत्वको मोडेल नै निरपेक्ष हो। यसैले हामीले के गर्छौँ भने जिजस पनि मान्छौँ, अल्लाह पनि मान्छौँ। म जिजस पनि मान्छु, म अल्लाह पनि मान्छु, म बुद्ध पनि मान्छु, म शिव पनि मान्छु। त्यसैले हिन्दूहरूले ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छौँ। भनेको हामी चाहिँ बहुईश्वरवादी हो, उहाँहरू एकेश्वरवादी हो। त्यसैले उहाँहरू युद्ध गर्नुहुन्छ हिन्दू विरुद्धमा, हामी चाहिँ युद्ध गर्दैनौँ। हामी उनको जिजसलाई पनि उनको अल्लाहलाई पनि हाम्रै भन्छौँ, तर उहाँहरू चाहिँ कहिल्यै पनि यो अरूहरू पनि हाम्रा हुन्, शिव कृष्ण पनि हाम्रा हुन् भन्नुहुन्न, हामी चाहिँ भन्छौँ। यसैले हामी हजुर
कट्टरपन्थ हाबी भयो, कट्टरपन्थ हाबी भयो।
उहाँहरू जब एकेश्वरवादी हो त्यो त जहिले कट्टरपन्थ हुन्छ नि त। मैले कति धेरै क्रिस्चियन साथीहरूलाई क्रिस्चियन यो क्रिसमसहरूमा भेट्दाखेरि ओ तपाईँलाई होइन ह्याप्पी क्रिसमस है भनेर म भनिदिन्छु, केही फरक पर्दैन। म चर्चमा जान्छु, मेरो बर्थडेमा चर्चमा, मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा, तपाईँको चैत्यमा, गुम्बा, बिहारमा सबैतिर जान्छु। म त फेसबुकमै राख्छु सबैतिर। मेरो छोरीहरूलाई पनि म उनीहरूको जन्मदिनका दिन सबैतिर लिएर जान्छु, सबैलाई समान ढङ्गले हेर्नुपर्छ है भन्ने बुझाउँछु। बुझेका छन् मेरो छोरीहरूले पनि, परिवारले नै बुझेको छ। अब उहाँहरू चाहिँ ओ राम श्याम कृष्ण बुद्ध इत्यादि होइन शिव भन्नै हुँदैन है, त्यता फर्किनै हुँदैन, तिनीहरू त शैतान हुन् भन्नुहुन्छ। हामी सबैलाई प्रेमपूर्वक प्रणाम गर्छौँ।
त्यो भन्नु त अल्पज्ञान होला, नेपालमा मात्रै त्यो खालको देखिन्छ।
कतिरा
जो क्रिस्चियनहरू विदेशबाट आउँछन् उनीहरूले यस तहको घृणा गरेको कमै देखिन्छ, त्यो पनि यथार्थ छ होइन।
हो, एकदमै सही हो।
अब हामी अलिकति विषयवस्तु केन्द्रित भएर अझ बढी गहन रूपमा विश्लेषण गरौँ।
हजुर
नेपालमा हिन्दू धर्मसँग जोडिएका, हिन्दू धर्ममा आस्था राख्नेहरू जो छन् उनीहरू त्यो धर्मको आवरणमा राजनीतिमा हाबी भएको हुनाले त्यस्ता पात्र र प्रवृत्तिहरूलाई दमन नगरेसम्म यो व्यवस्थै धरापमा पर्ने अवस्था, राजा बोकेर पुनः व्यवस्था पल्टाउने सम्मको षड्यन्त्रको जो हरकत या गतिविधिहरू भए त्यसलाई निस्तेज पार्ने राज्यले जो रणनीति अख्तियार गर्छ या राजनीतिक दलहरूबाट त्यस्ता खालका प्रतिक्रियाहरू आउँछन्, त्यसको लाभ तपाईँले भने जस्तो हामीलाई शैतान भन्ने समूह जो क्रिस्चियनहरू छन् उनीहरूले लाभ प्राप्त गर्ने अवसर पाए नि त।
हो।
यसको खास अपजस त फेरि हिन्दूवादीहरू जो हिन्दू धर्मको आवरणमा राजनीति गर्छन्, उनीहरूको दोष होला नि भन्न सकिन्न।
अब हेर्नु है त, होइन, यो धर्मको आवरणमा राजनीति गर्नेहरू त पहिलो कुरो राजनीतिजीवीहरू जो छन् यिनीहरू आफैमा अपराधीहरूको झुन्ड हो। यिनीहरूले धर्मलाई मनमा राखेर राजनीति गर्थे भने देश यस्तो हुँदैन थियो। राजनीतिको मूल अध्यात्म र दर्शन हो। अध्यात्म र दर्शनलाई माइनस गरेपछि त्यो व्यापार मात्रै बन्छ। अहिले व्यापार गरिरहेका छन् यिनीहरूले। म कुनै पनि धर्म नमान्ने भन्दा र पूर्णतः भौतिक भन्दा धर्म मान्ने जो छ त्यसलाई म सम्मान गर्छु। साँचो अर्थमा इस्लाम धर्म मान्ने, बुद्ध धर्म मान्नेलाई सम्मान गर्छु, धर्म नमान्ने भन्दा। उहाँले प्रामाणिक रूपमै यसो भन्नुभएको छ कि उहाँ भित्रभित्र लडाइँमा हुनुहुँदो रहेछ। नेपालको सरकार चलाउनेवालाले कुनै धर्म विरुद्ध लडाइँ गर्न मिल्दैन। संस्कृति मन्त्रीको सभ्यता त्यो हुन सक्दैन।
त्यसो भए हिन्दू धर्मको पर्याय राजतन्त्र र ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्ने, ज्ञानेन्द्र शाहको पर्याय भनेको हिन्दू धर्मावलम्बीहरू भन्ने हिसाबले चाहिँ किन यो
इन्डियाले पनि चाहिँ अब अर्को उहाँको मोदीको कार्यकालसम्ममा आफूलाई हिन्दू राष्ट्र घोषणा गर्ने त योजना आइरहेको त देख्नु भएकै होला। अनि त्यहाँ राजा हुन्छ त। त्यसकारण त्यो हिन्दू धर्म घोषणा गर्ने बित्तिकै राजा भइहाल्ने भन्ने होइन। राजा हुने बित्तिकै हिन्दू धर्म भइहाल्ने, राजा भएका अरू देश पनि छन् त, इस्लाम कन्ट्रीमा पनि राजा भएका छन् त, होइन र? राजा नभएका देशमा पनि छन्, होइन, इस्लामिक स्टेटहरू छन्। त्यसै गरी राजा भएका देशमा पनि कुनै धर्म सापेक्ष नभएका पनि छन्। त्यसैले हिन्दू हुनु भनेको राजा हुनु भन्ने, राजा हुँदैमा हिन्दू भइहाल्ने भन्ने होइन। राजा हुँदा पनि त यो देशमा तपाईँको बुद्धिस्टहरू पनि थिए, क्रिस्चियनहरू पनि थिए, सबै थिए त, होइन र? त्यसो भएको हुनाले हामीले यसमा बुझ्ने के हो भने पहिलो कुरा नेपालमा जस्तै भएको थियो मदागास्करमा पनि इरानमा पनि, जहाँ धर्मनिरपेक्ष घोषणा भइसकेपछि पनि राजाको पालामा गर्ने सबै धार्मिक गतिविधि राज्यको तर्फबाट भइरहेकै थिए। जस्तो पशुपतिमा पूजा अर्चना गर्ने हिजो राजाको हातले गर्थ्यो, आज राष्ट्रपतिको हातले गर्छ, हात मात्रै फरक छ। हिजो भद्रकालीमा खड्ग सार्थ्यो राजाको हातले, आज राष्ट्रपतिको हातले सार्छ, त्यति मात्रै हो। इन्द्र जात्रामा भोटो राजाको हातले देखाउँथ्यो, आज राष्ट्रपति देखाउँछन्, यति मात्रै हो। भोटो देखाउने हात मात्रै फरक छ, तर काम त्यही भइरहेछ हिन्दू राष्ट्र हुँदा र अहिले। यस्तो अवस्थालाई संसारभरिको तपाईँको चाहिँ स्कलरली डिफाइन गर्दाखेरि, एकाडेमिकल्ली भन्दाखेरि त्यो चाहिँ तपाईँको सिडियो सेकुलरिजम भन्छ। त्यो भनेको चाहिँ छद्मनिरपेक्षता।
त्यो भनेको षड्यन्त्र?
छद्मनिरपेक्षता भनेको नाम मात्रको निरपेक्षता, काम चाहिँ सापेक्षताकै भइरहेको हुन्छ।
ए भनेपछि धर्म निरपेक्ष भनिए पनि धर्म सापेक्ष नै छ नेपाल।
अहिले त्यस्तै भएको छैन त नेपालमा? अहिले नेपालमा सापेक्ष, अहिले पनि सापेक्ष छ। यस्तोलाई भन्छ pseudo secularism. Nepal is not in full secularism now. अहिले
तपाईँको मत के हो त, सापेक्ष या यहाँले भने जस्तो छद्म सापेक्ष?
होइन नि, तपाईँ सुमोद होइन नाम,
हजुर।
तपाईँको नाम के हुनसक्छ भन्ने बारेमा विचार लिन मिल्छ? जोसुकैको विचारले जेसुकै भन्नुहोस् न, जनमत सङ्ग्रह गरेर तपाईँको नाम सुमोद होइन स्वागत हो भन्न मिल्छ? जनमत सङ्ग्रहले पास गरे पनि हुँदैन नि, तपाईँको नाम त सुमोदै हुन्छ नि। अनि नेपाल धर्म तपाईँको चाहिँ सापेक्ष राष्ट्र हो, नेपाल हिन्दू राष्ट्र हो। अब मैले मेरो भनाइमा हिन्दू राष्ट्र पनि राख्नु हुँदैन, यसलाई हिन्दू बौद्ध र किराँत धर्म राज्य बनाउनुपर्छ भन्ने मेरो भनाइ पहिल्यैदेखिको छ। मेरो मूल पोइन्टमा त अहिले मात्रै आइपुग्नुभयो होइन, आजदेखि होइन, मैले उहिले 12 वर्ष त भइसक्यो नेपाल हिन्दू बौद्ध र किराँत धर्म राज्य हुनुपर्छ। श्रीलङ्काको संविधानमा रैथाने धर्मको संरक्षण गर्नु राज्यको प्रथम कर्तव्य हुनेछ, तर सबै धर्मलाई समान संरक्षणको प्रत्याभूति राज्यले दिनेछ र धार्मिक स्वतन्त्रता हुनेछ, यो लेखेको छ। नेपालको संविधानमा यस्तै लेख्नुपर्छ कि नेपालको प्रमुख धर्म भनेको हिन्दू बौद्ध र किराँत धर्म हो। नेपाल बुद्ध जन्मेको देश अनि बुद्ध धर्म हुनुहुँदैन कसले भन्छ? मलाई ल्याउनुहोस् त अगाडि, तर्क गरौँ एकचोटि। नेपाल बुद्ध धर्म राज्य हो, कुनै शङ्का छैन।
अब सर हामी निष्कर्ष निकालौँ न।
यसैले हामी कसैले पनि यो हिन्दू राष्ट्र होइन भनेर भन्नु भनेको तपाईँलाई तपाईँ सुमोद होइन भनेर अर्काले तपाईँको कानमा भन्नु जस्तै हो। तपाईँ हाँस्नुहुन्छ नि होइन, त्यस्तै हो यो।
अब सर यो नेपालमा जसले जे जे भने पनि इन्डियाले आफ्नो स्वार्थ मुताबिक गतिविधिहरू गर्छ। विगतमा राजालाई पनि आफ्नो स्वार्थ पूर्तिका लागि गद्दीमा सुरक्षा कवचका रूपमा उसले काम गर्यो भन्ने गरिन्छ। पछाडि राजाबाट जति स्वार्थ लुट्नु पर्ने थियो लुटिसके पछाडि उसलाई पलट गराएर अरू शक्तिहरूलाई सहयोग गर्यो। त्यस पछाडिका पनि सरकारहरू जति जे जे स्थापना भए प्रमाणित कुन हदसम्म भएको छ भन्ने कुरा त तथ्य र तथ्याङ्कले नै पुष्टि गर्ला, तर पनि आरोपकै कुराहरूलाई स्मरण गर्ने हो भनेदेखि योभन्दा अगाडि केपी ओलीलाई पनि आरोप लाग्यो, शेरबहादुर देउवालाई पनि इन्डियाले बनाएको भनेर आरोप लागेको थियो, प्रचण्डको सरकार पनि इन्डियाले आफ्नो फेभरको या अनुकूल देखेर सहयोग गर्यो भन्ने गरिन्छ।
हो,
योभन्दा अगाडि गोपाल
माफी चाहन्छु है, सरी, माफी चाहन्छु। हजुर,
किराँतीले पनि राजीनामा दिनुपर्ने अवस्था पशुपतिसँग जोडिएका भट्ट जो इन्डियनहरूलाई राख्ने परिपाटी थियो त्यसका विरुद्धमा गतिविधि या उनले निर्णय गरेको हुनाले त्यो हविगत भएको थियो।
हो,
अब माओवादीको उपयोगिता इन्डियाले सिद्धियो भन्ने बुझ्यो र यस प्रकारको खेल प्रायोजित रूपमा सुदन किराँती मार्फत प्रस्फुटन गराएको छ या यति नै अभिव्यक्तिलाई चाहिँ ठुलो मसला बनाइएको छ भनियो भनेदेखि कति सत्य हुन्छ?
सरी। पहिलो कुरा चाहिँ अघि यहाँले भन्नुभएको जस्तो सुदन किराँतीज्यूको मैले धेरै ठाउँमा बोलेको छु, उहाँको वाक्यहरू मात्रै हेर्ने हो भने 100% तपाईँ र मैले त्यही कुरा बोलेको भए हामीलाई उसले हतगडी लागिसक्थ्यो। यति नै बोल्नेलाई त पहिले राज्यले मुद्दा चलाएको छ नि, मैले हेरेको छु धेरै मुद्दा, अनि योभन्दा अझ कम बोल्नेलाई मुद्दा चलाएको छ, धार्मिक कुनै के के सद्भाव भाँड्न खोजेको भनेर योभन्दा कम बोल्नेलाई पनि मुद्दा चलाएको छ। अब सर्वसामान्य भएको भए उहिले पक्राउ परिसक्थ्यो, मन्त्री भएर मात्रै हो, सकिगयो। तर मलाई लागेको के थियो भने मैले धेरै ठाउँमा बोलेको छु, सुदन किराँती एउटा किराँतीको छोरो भएर उनलाई चाहिँ उनले भन्न खोजेको आशय त्यति बेलाको त्यो वाक्य हेर्दाखेरि होइन उहाँ चिप्लिनुभयो होइन, उहाँले संविधानले नै धार्मिक स्वतन्त्रता सबैलाई भनेको छ, क्रिस्चियन पनि मान्न दिने भनेको छ, म चाहिँ क्रिस्चियन मान्नै दिन्न, क्रिस्चियनको अस्तित्वलाई नै अस्वीकार गर्छु, क्रिस्चियनलाई प्रतिबन्ध लगाउँछु भन्ने हो भने चाहिँ त्यो संविधान विरोधी हुन्छ भनेर उहाँले अब संविधानको विरोध गर्नलाई जेल ठोक्नुपर्छ भन्ने चाहिँ फेरि उहाँको अर्ध ज्ञान हो होइन। संविधानको विरोध चाहिँ हामी अदालतमै पनि गर्छौँ, जहाँ पनि गर्न पाइन्छ। यसो भएको हुनाले उहाँले भन्न खोजेको चाहिँ संविधानले नै स्वतन्त्रता दिएको छ, स्वतन्त्रता दिइसकेको छ संविधानले भने त्यसलाई नमान्ने भनेको चाहिँ क्रिस्चियनको स्वतन्त्रतालाई नमान्ने भन्नुपर्नेमा क्रिस्चियनलाई नै नमान्ने भनिदिनु भयो कि उहाँले। हो त्यो क्रिस्चियन नमान्ने चाहिँ राष्ट्रद्रोही हो भन्ने कुरा चाहिँ उहाँको अर्धज्ञान हो, तर उहाँले बोल्न नजानेको हो भन्ने मेरो भित्र मनले भनेको थियो। म अघि पनि यहाँले भन्नुभएको छ, मैले सबै ठाउँमा यो विषयमा इन्टरभ्यू दिएको ठाउँमा यो कुरो छुटाएको छैन। भित्र उहाँको चाहिँ भन्न खोजेको चाहिँ यसो हो, तर उहाँले बोल्न जान्नु भएन भन्ने नै मलाई लागेको हो कि। र मलाई के थियो भने उहाँले मैले भन्न खोजेको यसो हो त्यसो होइन साथी हो, ल कसैको चित्त दुखेछ भने म माफी चाहन्छु नि त भनेर भनिदिनुहुन्छ होला। माफी माग्ने मान्छे कोही सबभन्दा बढी विश्वास हुन्छ? तपाईँ पत्रकारहरूप्रति बढी विश्वास छ नि जनताको, किनभने समाचार पढ्दा पढ्दै केही रिपोर्ट गर्दाखेरि मिस्टेक भयो भने बीबीसीप्रति संसारको सबभन्दा धेरै विश्वास किन छ? विश्वासिलो माध्यम, किनभने उसले सबभन्दा धेरै माफी माग्ने संस्थै बीबीसी हो। केही कुरो बिग्रो सरी भनिहाल्छ होइन। त्यस कारण उहाँले पनि विश्वास जगाइराख्ने त्यसो भन्नुहुन्छ होला भन्ने लागेको थियो, तर त्यो भन्नु भएन। अब त्यो नभन्ने बित्तिकै उहाँको चिप्लेको होइन बिग्रेको बोलीलाई पनि यसरी मान्छेहरूको आक्रमण होइन हुन्छ। अघि मैले एउटा प्रश्नको जवाफमा भने नि, हामीले किन डराउने, हामी त सबै मानिदिन्छौँ त। 33 कोटी देवी देवतामा एकजना जिजस थपिएर के फरक पर्छ, प्रणाम गरौँ न, हामी यति शालीन छौँ। यसो भएको हुनाले यो सबै गर्नुपर्ने जरुरी थिएन आध्यात्मिक दृष्टिले हेर्दाखेरि। तर जनजातिको छोरो भएकै कारणले पेलेको छ पेलेको छ गरेको होइन शेरबहादुर तामाङलाई। गडबड गर्ने जति नेता उनकै नेता, अनि मैले चाहिँ आशय त्यसो थिएन भन्दा भन्दै मन्त्रीबाट हटाएको होइन। अर्को जनजातिको छोरोलाई फेरि त्यो ढाका प्रसाद श्रेष्ठलाई पैसा खाने ओर्ने सबै भेला गर्ने होइन चाहिँ उहाँहरू यिनै छेत्री बाहुन को को, अनि त्यो एउटा जनजातिको छोरो ढाका प्रसादलाई बलिको बोको बनाएर इमान्दार बने अरू, जबकि बाँडचुँड गरेर खानेहरू चाहिँ उनीहरू।
त्यसो ढाकाको पार्टीभन्दा पनि बाहिरका यी दुर्गा परसाईले समेत आशय त उनले उपयोग गर्ने पैसामा किन्ने आशय त उनले व्यक्त गरेको त्यहाँ पनि देखिन्छ, उनको आलोचना भएन।
अब यो देखिन्छ होइन, प्रष्ट देखिन्छ नि त्यहाँभित्र त, त्योभन्दा अरू प्रश्न हुने बाँकी ठाउँै छैन। यति प्रश्न भएर आइसकेपछि दिने र लिने कुरा भनिसकेपछि त सकियो। अब अहिले यो सुदन किराँतीको सवालमा पनि किराँतीको वास्तवमा बोली चाहिँ उनको आशय त्यस्तो होइन भन्ने नै मलाई लाग्छ होइन। तर उनले अहिले माफी नमागेर होइन जे भने ठिक भने भनेर भन्दाखेरि चाहिँ उहाँ चाहिँ विदेशी तत्त्व नै हो, विदेशी तत्त्वबाटै सञ्चालित भन्ने कुरामा मलाई अहिले कुनै शङ्का छैन।
होइन, माफी माग्नु एउटा पाटो रह्यो होला, अर्को यो आशयले भनेको थिएँ भनेर पुष्ट्याइ गर्दाखेरि पनि
होइन, अहिले त उहाँले विदेशीकै इच्छा पुरा गर्ने अनुसार बोल्नु भएको भन्ने कुरा चाहिँ झन् प्रष्ट गरेर बोलिदिनु भएको छ अहिले।
हुँदैन। पछिल्लो समय के भन्नुहुन्छ अन्तिममा तपाईँ? उनको राजीनामा नै अन्तिम विकल्प हो या तपाईँले भने जस्तो अरूले बोल्दाखेरि दण्ड भोग्नु पर्थ्यो, उहाँलाई चाहिँ किन संवैधानिक उन्मुक्ति, कानुनी उन्मुक्ति किन भन्ने पनि प्रश्न उठ्ला।
होइन, यो उहाँको मात्रै राजीनामा के यो व्यवस्थित होइन नि,
तपाईँको के छ त धारणा?
होइन। उहाँलाई त अब उहाँले माफी नमाग्ने एकदम ठिक बोलेको छु भन्नुहुन्छ, उहाँलाई कारवाही नै हुनुपर्छ। तर यो सत्ताले गर्दैन, किनकि यो कारवाही गर्ने भनेको
होइन, यो सत्ताले गर्ने होइन नि कारबाही, अदालत छ नि त,
होइन नि। सत्ताले जाहेरी दरखास्त बुझ्नु परेन, कार्यपालिकाले, प्रहरी होइन कार्यपालिकाको अङ्ग, कार्यपालिकाको सदस्य होइन गृहमन्त्री, कहाँ जान्छ?
सिधै अदालत जाँदैन मुद्दा।
जाँदैन नि त। पहिला यो मुद्दा त सरकारवादी मुद्दा हो नि त, पहिला सत्ताले बुझ्नु पर्यो। नेपालको अदालत स्वतन्त्र छैन, स्वाधीन छैन।
नेपालको मात्र कि दुनियाँकै अभ्यास यस्तै हो?
होइन, अरू देशमा छ, सबैमा भन्दिनँ। जुन देशमा संसदीय व्यवस्था भइकन न्यायाधीशको संसदीय सुनवाई हुन्छ नि, त्यो देशमा न्यायालय स्वाधीन स्वतन्त्र हुँदैन। पढे लेखेका मान्छेहरूले बुझेका छन् यो कुरो। त्यसैले सांसदले क्वेसन गरेर न्यायाधीशलाई उत्तीर्ण गर्ने व्यवस्थामा यस्तो हुँदैन, जहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिबाट निर्वाचित सरी नियुक्त भएकोलाई संसदले नियन्त्रित सुनवाईका लागि मात्रै गर्ने हो, संसदीय व्यवस्थामा होइन। जुन देशमा न्यायपालिकामा न्यायाधीशहरूलाई एउटा उपचार खर्च दिनु पर्यो, केही गर्नु पर्यो, अदालतलाई दिने बजेट चाहिँ न्यायपालिकाले यसो भिख मागे जस्तो हात थापेर माग्नुपर्ने व्यवस्था भयो भने त्यहाँ स्वाधीन स्वतन्त्र हुँदैन न्यायपालिका। यति प्रतिशत बजेट चाहिँ न्यायपालिकालाई भनेर छुट्यायो भने मात्रै त्यो स्वतन्त्र हुन्छ। भित्रभित्र चाहिँ मैले भनेको कुरा यी न्यायाधीशहरू, प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश सबैलाई मनपर्छ, न्यायपालिकालाई बजेट छुट्याउनु पर्छ यति प्रतिशत भनेर संविधानमै उल्लेख गर्नुपर्छ, अनि मात्रै त्यो देश न्यायपालिका स्वतन्त्र भएको हुन्छ भन्ने कुरो स्वागत नेपालले ठिकै भनौँ भन्छन् यी न्यायाधीशहरू। तर अहिले चाहिँ हो न्यायपालिका स्वतन्त्र छैन भन्दा भित्र मनमा चसक्क पर्छ, सत्य कुरो बताइदियो भने त चसक्क हुन्छ। नेपालको न्यायपालिका पूर्णतः स्वतन्त्र छैन, खालि मान्छेका जग्गा मिचिएका, हत्या गरेको, बलात्कार भएका यस्ता मुद्दाहरूमा व्यक्ति व्यक्ति बीचका मुद्दामा चाहिँ न्याय परेको छ। राष्ट्रलाई नै चाहिँ अन्यायमा पार्ने काम न्यायालयले गरेको छ, देशलाई विदेशीको गुलाम बनाउन सहयोग गरेको छ। त्यसैले एमसिसीको सवालमा तपाईँको चाहिँ मुद्दाहरू दरपेट गरेको, त्यसैले नागरिकता विधेयक हाम्रो संविधानमै लेखेको छ, ऐन बन्ने कुनै पनि डकुमेन्ट संसदले छलफल गरेर सभामुखले राष्ट्रपति समक्ष लगेपछि मात्रै छाप लगाउने हो भनेर। तर कार्यपालिकाको बैठकमा, मन्त्रीपरिषदको बैठकमा छलफल गरेर अनि प्रधानमन्त्रीले लिएर गएकोलाई ऐन भनेर राष्ट्रपतिले ठप्पा लगाए नि, यी त विदेशी एजेन्ट हुँदै नै हुन्, त्यही एजेन्ट अदालत पनि बनेर त्यो पनि ठिक छ भन्यो, यस्तो हुन्छ कहीँ?
सर अन्तिममा एउटा जानकारी दिनुहोस्, यहाँले राष्ट्रपति विरुद्ध उनले जुन उपचार खर्च के के गरे भन्ने विषय थियो नि, यहाँले मुद्दा हाल्नु भएको थियो अदालतमा, त्यो के भयो त्यसको,
त्यसकारण यो स्वतन्त्र छैन। हो, राष्ट्रपतिले सम्मानित सर्वोच्च अदालतलाई म्याद बुझेर पनि जवाफ दिएनन् र उनले अदालतको अपहेलना गरे र यसमा पनि अदालतले राष्ट्रपतिलाई सहयोग गर्यो, जसले हाम्रो चाहिँ स्वास्थ्य उपचार खर्च हामीले कर तिरेको रकमको रगत पसिना आँसु लुटेर लिइरहेछन्। अदालतबाट चाहिँ तपाईँको आदेश हुँदाहुँदै पनि जवाफ नदिकन बसेर यस्तो अराजकहरूले अहिले चाहिँ देखाइरहेछन्।
के भयो फैसला त यसको?
यो मुद्दा पेशीमै नराख्नुपर्ने, म्याद बुझेर हुन गरेपछि पेशीमा राख्ने हो भने स्वतः त्यसलाई चाहिँ म्याद बुझिसकेर अनि जवाफ नबुझेकोमा, सरी जवाफ नदिएकोमा, डिफेन्ड नगरेकोमा त्यस्तो चाहिँ एकतर्फी फैसला भएर जित्ने पनि हुन्छ एउटा, त्यो पनि भएन भने पनि मुद्दाको म्याद बुझेर उहाँले अदालतको अवहेलना गर्नुभयो र अदालतमा सुनवाई हुन सकिरहेको छैन। र अर्को के भयो भने तपाईँको फेरि पनि राष्ट्रपतिले यो 2-4 दिन अगाडि मात्रै फेरि अरू पैसा लिनुभयो, उपचार खर्च भनेर
योभन्दा अगाडि उपचार खर्च लिन्न भनेर 85 कि 55 लाख लिनुभयो, त्यो एउटा धोका थियो।
लिनुभयो। फेरि अहिले पछाडि 10 लाख लिनुभयो अस्ति भर्खरै, 2-4 दिन अगाडि मात्रै सरकारले दियो होइन। त्यो भनेको मेरो रगत पसिना आँसु हो सबै जनता, किनभने जनतालाई यस्तो कुरामा चासो छैन, उनीहरूलाई त विदेशी एजेन्टकै तारिफ गर्नमा चाहिँ फुर्सद छैन जनताको पनि। त्यसमा जुन देशमा जनताले बुझ्दैन त्यहाँनिर हामी जस्तो मान्छेले भनी चाहिँ रहनुपर्छ, कुनै दिन बुझ्ने दिन आउँछ। सबका सब तपाईँको चाहिँ त्यो स्वीकार गरेन विदेशीको भने त फेरि कि कोही मारिनुपर्छ होइन, कोही टोयलेटमा मारिनुपर्छ, कोही एक्सिडेन्ट परेर मारिनुपर्छ। मलाई मर्न डर छैन, सत्य कुरा त यही हो। अदालतदेखि राष्ट्रपति सबैमा यो स्थिति छ, गर्ने के हो?
अब अन्तिममा तपाईँको आफ्नो व्यक्तित्व झल्किने गरी एक शब्दमा बिट मारिदिनुहोस्। तपाईँ वास्तवमा ओकालत कर्मी या राजनीतिक कर्मी या समाजसेवी या राजनीतिक विशेषज्ञ आफूलाई के भन्न रुचाउनुहुन्छ?
म त सुरुदेखि नै राजनीति बाहेक के गरेको छु र? 12 वर्ष अगाडि राइट टु रिकल रिजेक्टको मुद्दा हालेर स्थापित गराएको पनि राजनीति नै हो। अहिले पछाडि सबै दलहरूले त्यसलाई आफ्नो सिद्धान्त बनाएका छन् भनेपछि नेपालका लागि एउटा नयाँ सिद्धान्त दिएँ होइन, त्यो राजनीति नै थियो। यी यसरी तपाईँको चाहिँ खाँडहरू जस्तालाई एक्लै पनि मुद्दामा तपाईँको बहस पैरवी गरेर त्यति रिस्क हुँदा हुँदै पनि जेल हाल्नुपर्छ भनेर चाहिँ सर्वसाधारणलाई हत्कडी लाउने, यिनीहरूलाई चाहिँ ज्वाइँ ससुराली आए जस्तो गर्ने भन्ने जुन गर्ने त्यो पनि राजनीति नै हो। राज्यको नीतिलाई सुधार गर्नका लागि मात्रै म अदालतमा भिडेको भिडै छु। यत्रो सत्ता पक्ष प्रतिपक्ष सबै मिलेर सबै सांसदका लागि त्यो 6-6 करोड छुट्याएका थिए नि। पहिलो चरणमै 28 अर्ब रुपियाँ संसदका सत्ता पक्ष पनि प्रतिपक्षलाई पनि हराएर फेरि हामी कानुनकर्मी त्रिलोक चन्दज्यूहरू लगायतको नेतृत्वको टिमले हामीले नै बहस पैरवी गराएर संसदले पास गरेकोलाई पनि फेल गरायौँ त। अनि हामी सांसद हो कि होइन? सांसदको पनि सांसद त त्यो हो जसले पुरै संसदले एक मुख भएर पास गरेको कानुन पनि फेल गराइदिन्छ नि र नयाँ थिति बसाइदिन्छ, त्यो सांसद होइन। भनेपछि राजनीति मैले गरेको छु कि सांसद भएर जितेर जानेले गरेका छन् र सफल कसको भएको छ? सफल मैले गरेको भएको छैन। भनेको सरकारले ल्याएको नीति पनि हामीले पटक पटक अदालतबाट फेल गराएका छौँ।
अनि त्यसो
यो कुरा जनतालाई चाहिँ तिनै शोषक सामन्तहरूद्वारा सञ्चालित मिडियाले बताइदिएका छैनन्, थाहा छैन।
उनीहरूले आफूलाई राजनीतिज्ञको रूपमा परिचय दिँदै गर्दाखेरि त नेपालमा जो अपराधी छ, जो फटा छ, जो जाली झेली छ, यसले राजनीति गरौँ भन्ने शब्द प्रयोग गर्छन् नि।
हो सही हो
अब सँगसँगै तपाईँले राजनीति गर्ने अनि त्यही झल्को आउँदाखेरि त फेरि तपाईँप्रति त नकारात्मक दृष्टिकोण स्थापना हुने भयो।
हो। अब हेर्नु त, त्यसैले त मैले जहिले भनिरहेको छु अहिले नेपालमा जे भइरहेको छ यो राजनीति होइन, यो व्यापार हो। किनकि यसमा अध्यात्म र दर्शन छैन। सम्पत्ति मात्रै, पद मात्रै प्राप्त गर्नका लागि जे भन्दा जनता यसो खुसी हुन्छन्, भिड जम्मा हुन्छ, त्यही मात्रै गर्छन्।
होइन, दर्शनसँग अध्यात्म त्यति अनिवार्य रहन्छ?
तर म हो त्यो दर्शन अध्यात्म भएकै कारणले त जनताको पैसा लुट्नु हुँदैन, यसरी सांसदलाई खर्च गर्न दिनु हुँदैन भनेर फेल गराएको त।
अनि चिनले फेरि यसलाई खारेज गर्छ त
चिनको त फेरि फरक कुरा छ नि, कसले भन्यो चिन धार्मिकतामा छैन भनेर? ताओइजमको चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ फलोवर्सहरू भएको देश हो चिन, तपाईँको बुद्धमार्गीहरू धेरै भएको देश हो। उनीहरूले के मात्रै गरेको पनि यो अफवाह फैलाइएको छ, जनगणनामा मेरो धर्म के हो भनेर खुलाउन चाहन्न भन्ने मान्छेहरूको सङ्ख्या धेरै हो। म धर्म मान्दिनँ भनेको होइन, खुलाउन नचाहनेको सङ्ख्या हो।
चाहिँ अधिक। त्यसको कारण के हुनसक्छ तपाईँ यहाँबाट हेर्दाखेरि?
भने त्यसको कारण चाहिँ के हो भने मैले त्यसो भनेको कारणले अरू धर्म मान्ने मान्छेहरूलाई चाहिँ चित्त दुख्ला, त्यसो भएको हुनाले धर्म हो अल्प म चाहिँ हो दबिएको महसुस होला, त्यो महानता हो, केही फरक पर्दैन।
या अल्पसङ्ख्यकलाई दबिएको महसुस होला भन्ने हिसाब?
धर्म आफूले मान्ने हो, अरूलाई मान्ने बाध्य बनाउने होइन, त्यो प्रचार गर्ने कुरो पनि होइन कि आफूले गर्ने हो, आफूले आफ्नो जीवनशैलीमा रहने हो। मलाई भन्नुपर्छ कसैले दौरा सुरुवाल लगा, तिलक लगा, यो घाँटीमा तपाईँको तुलसीको माला छ होइन, यो श्रीकृष्ण प्रणामी धर्म मान्ने मान्छे हो म, यो मेरो भइरहन्छ त सधैँ। अनि मैले यो भन्दै प्रचार गर्दै हिँड्ने, यस्तो प्रसङ्ग आउँदाखेरि भन्ने हुने कुरो बेग्लै हो, नत्र म छोपेरै एकदम लगाउँछु त मजाले। म भित्र रहने कुरा हो नि, यसलाई किन प्रचार प्रसार इत्यादि गरिरहने, त्यो आफै हुँदै जान्छ। असल कुरा राम्रो कुरा केही फरक पर्दैन।
हस्, व्यस्तताका बावजुद अत्यन्तै प्रष्ट धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु। Thank you.